विवादमा तानिएको छ दीपक दिपाको टिम। निर्देशकले हाले प्रहरीमा उजुरी। दीपक दिपाले सिनेमामा काम गरेको पैसा नदिएकै हो त? फेरि यता दीपकले किन दिइरहेका छन् उल्टै निर्देशकलाई नै ओपन च्यालेन्ज? को दोषी अनि को निर्दोष, के भन्छ प्रहरी? यो बारेमा गर्नेछौँ चर्चा। भने गीत गाएरै भाइरल भएका, लाखौँको मनमुटुमा बस्न सफल भएका गायक अशोक दर्जी अब सिनेमामा हिरो बनेर आउने भएका छन्। उनको सिनेमा कस्तो हो, के हो, को हो हिरोइन अनि कहिलेदेखि हो त सुटिङ, आज यो बारेमा तपाईँलाई जानकारी दिनेछौँ, चर्चा गर्नेछौँ। भने यता उपेन्द्र सुब्बा दाजुको कामको कुरा गर्नेछौँ। एउटै मनलाई कति पटक जित्छौ हो उपेन्द्र सुब्बा दाजु? के गरे दाइ, के गरे, के बनाएको सिनेमा दाइ, के बनाएको सिनेमा हेर्न आतुर भइसक्यो भने के हो के हो होइन। मनसराले जित्यो मन, सिनेमाको ट्रेलरले पायो तारिफै तारिफ। आज मनसराको मन छुने मजाको ट्रेलरका बारेमा पनि चर्चा गर्नेछौँ छोटो मिठो रूपमा। भने हिजो वैवाहिक जीवनमा बाँधिएकी एलिना चौहान र विष्णु सापकोटाको बिहेको मजाको छोटो मिठो प्रसङ्ग पनि आज हुनेछ। भने यता नायिका निता ढुङ्गानाको सिनेमा रस्सो दीर्घको हरिहरको लुक्सका बारेमा पनि चर्चा गर्नेछौँ। भने धेरै कलाकारहरू जन्माएको होस्टलको सिक्वेल, अनमोल केसीलाई चम्काएको होस्टलको सिक्वेल होस्टल 3 ले अब ककसलाई चम्काउने हो त फेरि कस्तो कथामा बन्दैछ यो सिनेमा भन्ने बारेमा जानकारी दिनेछौँ। सँगै किरण केसी राता मकै डन बनेर ककसलाई थर्काइरहेका छन् त र किन, चर्चा गर्नेछौँ आज। तपाईँ मजाको टिभीको आजको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दर्शक, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर र मजाको टिभीमा सुरुमै चर्चा गरौँ अशोक दर्जीका बारेमा। हजुर, गायक अशोक दर्जी पनि अब सिनेमामा हिरो बन्ने भएका छन्। उनको चर्चित गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन तपाईँलाई थाहा नै होला। हो, यही गीतको टाइटलमा अब सिनेमा बन्ने भएको छ। सिनेमाको नामै राखिएको छ मन बिनाको धन ठुलो कि धन बिनाको मन। नाम अलि लामो लामो जस्तो लाग्यो भने सिनेमा भने पक्कै पनि बोरिङ हुने छैन, ढुक्क रहनु होला। सुरुमा एउटा एक किसिमको एस्योरेन्स गराउन होइन त। र गीत सङ्गीतको दुनियाँमा सानैदेखि एक लेभलको चर्चा परिचर्चा कमाएका, आफ्नो छुट्टै सङ्घर्ष अनि त्यही अनुसारको चाहिँ के भन्छ नाम र पहिचान बनाएका अशोक दर्जी यति बेला निकै ठुला भएका छन्। केही अघि अशोक दर्जी र सङ्गीतकार टङ्क बुढाथोकीले मजाको टिभीसँग चाहिँ भनौँ न मजाको गफगाफ गर्दै सिनेमा गर्ने विषयमा एक लेभलको सङ्केत पनि गरेका थिए। नभन्दै अब फाइनल्ली सिनेमा बन्ने नै भएको छ। यो सिनेमालाई टङ्क बुढाथोकी र विनय अधिकारीले मिलेर बनाउन लागेका हुन् दर्शकवृन्द। र सिनेमाको स्क्रिप्ट रेडी भइसकेको छ। सिनेमालाई स्क्रिप्ट राइटर शिवम अधिकारीले लेखेका हुन् र अब उनले चलचित्रका निर्मातालाई सिनेमाको स्क्रिप्टको फाइनल कपी बुझाइसकेका छन्। अब चाँडै नै यो सिनेमाले फ्लोर जोइन गर्ने भनेर बताइएको छ। सिनेमामा अशोक दर्जी हिरो भइसके पछाडि हिरोइन चाहिँ को त भन्ने प्रश्न पनि उठ्न सक्छ। अब निर्माण युनिटले केही दिनमा सिनेमाका हिरोइनको कलाकारको सार्वजनिक पक्कै पनि गर्नेछ। दर्शक पनि यो सिनेमाले अशोक दर्जीको सङ्घर्ष र सफलताको कथालाई प्रस्तुत गर्ने भनेर बताइएको छ भने यता टङ्कमाथि लागेका विभिन्न किसिमका आरोपहरूलाई पनि यो सिनेमाले कहीँ न कहीँ बोल्ने नै छ। उसो भए अब यो सिनेमाको निर्देशन चाहिँ कसले गर्ने हो त, निर्देशक चाहिँ को त यो सिनेमाको भन्ने प्रश्न पनि उठ्न सक्छ। अब यो सिनेमाको लागि निर्देशकको पनि खोजी भइ नै रहेको छ। निर्माण टिमले निर्देशकको खोजी गरिरहेको छ। आफ्नो कथालाई चाहिँ जस्टिस गर्ने निर्देशकको खोजीमा लागेको छ सिनेमाको निर्माण टिम। यदि निर्देशक भने जस्तो भेटिएन भने यो सिनेमालाई टङ्क बुढाथोकी आफैले निर्देशन गर्न सक्ने पनि प्रबल सम्भावना रहेको छ रे। किनकि अब यसअगाडि के भन्छ मन बिनाको धन ठुलो कि धन बिनाको मन यो गीतको भिडियो निर्देशन पनि टङ्क आफैले नै गरेका थिए, जुन भिडियोबाट दर्शकहरूले निकै राम्रो किसिमको भनौँ न फिडब्याकहरू पनि दिए, जसले गर्दा त्यही कामबाट हौसिएर अब टङ्क आफै पो सिनेमाको निर्देशन गर्ने हुन् कि भन्ने किसिमले आँट पनि गर्न लागिरहेका छन्। तर याद गर्नुहोला टङ्कजी कि सिनेमा निर्देशन गर्नु भनेको चान्चुने काम हुँदै होइन, तयारी त भव्य चाहियो चाहियो। अझ सिनेमा आम पब्लिकको मन छुने बनाउनका लागि, एकदमै राम्रो सिनेमा बनाउनका लागि, हरेक एङ्गलबाट उत्कृष्ट चलचित्र बनाउनका लागि निर्देशककै झन् हात हुन्छ होइन। निर्देशक नै राम्रो हुनुपर्छ। राम्रो स्क्रिप्ट पनि गलत निर्देशकको हातमा पऱ्यो भने सिनेमा नराम्रो बन्छ, दर्शकहरूको गाली व्यापकै आउँछ। अब यो किसिमको उदाहरणहरू त धेरै नै छ हाम्रो सिनेमानगरीमा, होइन? त्यही भएर पनि यो सिनेमाको निर्देशन गर्दा भने टङ्कजी अलिकति तयारीको साथमा गर्नु होला, होइन भने भनौँ न कोही अलिकति मेहनती निर्देशकलाई यो अभिभार सुम्पिनु होला। यो चाहिँ भनौँ न एक हिसाबले भन्दाखेरि मेरो पर्सनल रिक्वेस्ट पनि, एउटा सजेसन पनि। र त्यसो पनि यता यो सिनेमाको छायाङ्कनको कुराकानी गर्दाखेरि यो सिनेमाले आगामी असार महिना छेकोमा नै छायाङ्कन गर्ने लक्ष्य राखेको छ र सिनेमाका लागि केही दिनमा वर्कसप समेत चलाइने भन्ने जानकारी पनि हामीले पाएका छौँ। जे होस्, अब तपाईँले नै मन पराउनु भएका गायक अशोक दर्जी चलचित्रमा हिरो बनेर आउने पक्का भएका छन्। अब उनको अभिनय कस्तो होला, उनको ठुलो पर्दाको कामले चाहिँ कतिको दर्शकको मन छोला, त्यो भने सिनेमा बनेर प्रदर्शनमा आए पछाडि नै भन्न सकिएला, अहिले भन्न सकिन्न। र अब यो सिनेमामा तपाईँ अशोकको लागि को हिरोइन चाहिँ फिट हुन्छ होला जस्तो देख्नुहुन्छ, तपाईँलाई के लाग्छ? यो सिनेमालाई लिएर तपाईँको एक्सपेक्टेसन के छ? मन बिनाको धन ठुलो कि धन बिनाको मन? यो सिनेमा हेर्नका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ राख्न सक्नुहुनेछ, आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। यसो त अब अशोकको गीतै सुनेर उनलाई माया बर्साउनेहरूको कमी छैन, उनलाई गालैमा चुम्नेदेखि लिएर भनौँ न आफ्नो शरीरमै अटोग्राफ माग्नेहरूको पनि कमी छैन। अब झन् हिरो भएर सिनेमामा आए पछाडि के होला, कहाँ पुग्ला त अशोक दर्जी, प्रतीक्षा त्यो विषयको छ। हाम्रो तर्फबाट पनि यो सिनेमा धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो चलचित्रलाई मजाको सफलताको शुभकामना छ नै। मजाको टिभीमा अब लिम्बुनी दिदी र नेवार्नी भाउजूको बीचमा चेपिएका बाहुन बाजे, निरीह बाहुन बाजेको बारेमा चर्चा गरौँ, मतलब मनसराको कुराकानी गरौँ। सायद तपाईँले यो सिनेमाको ट्रेलर हेरिसक्नु नै भयो होला भन्ने अपेक्षा गर्दछु। सुरुमै सोधेँ है त तपाईँलाई, कस्तो लाग्यो त मनसराको ट्रेलर, मन पर्यो कि नै? पक्कै पनि तपाईँलाई मन परेको नै हुनुपर्छ र मलाई सोध्नुहुन्छ तपाईँ यदि भने मलाई चाहिँ असाध्यै मन पर्यो। आफू पनि भनौँ न पूर्वकै भएको कारणले गर्दा पनि होला, झन् त्यसमाथि लिम्बू गाउँमै जन्मिएको, लिम्बू गाउँमै हुर्किएको कारणले गर्दा पनि होला, सिनेमाको कथावस्तु त्यसभित्रका पात्रहरूलाई मैले चाहिँ मजाले रिलेट गरेँ। पुरा अर्ग्यानिक किसिमको सिनेमा होइन, सिनेमाको यो सरल बहेका डायलगहरू अनि मिठो सरल अभिनयले यो सिनेमाको ट्रेलर निकै नै उत्कृष्ट बनेको छ। अब सिनेमा पनि आगो नै होला भन्ने अपेक्षा पनि गर्न सकिन्छ। नेपाली माटोको मौलिक कथाहरू भन्न माहिर निर्देशक, कवि निर्देशक उपेन्द्र सुब्बाको कथा भन्ने शैली पनि बडो मिठो छ, मजाको छ। यो सिनेमाले पनि रेकर्ड ब्रेकिङ बिजनेस गर्न सक्छ यदि सिनेमा साँच्चै राम्रो बनेको छ भने। ट्रेलर राम्रो बनाएर मात्रै झुक्क्याउने कुरा छैन, सिनेमा पनि राम्रो बनाएरै मन जित्ने हो, होइन त? यही मूल मर्मलाई आत्मसात गरेका निर्देशकले यसपालिको यो मिठो कोसेली, यो मनसरा कोसेलीले जारी चलचित्रले झैँ धेरैको मन जित्ने पक्का नै छ।
हराए भनेकाहरू नभेटिएका मात्रै हो, हराएकोहरूले नदेखे जस्तो मात्रै गरेका हुन्। हाम्रो लिम्बूमा एउटा कथा छ कि उनीहरूको जम्मा 7वटा पातो मात्रै छलिएर बसेका हुँदो रहेछन् अलप उनीहरू। हामीले नदेखे पनि उनीहरूले देखिरहेका हुन्छन्, हामीलाई हेरिरहेका हुन्छन्।
त्यसै पनि यो सिनेमाको ट्रेलर हिजो राजधानीमा एक पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेर सार्वजनिक गरिएको छ। दयाहाङ राई, त्यस्तै गरेर मेरुना मगर, होइन, प्रवीण खतिवडा, मेनुका प्रधान जस्ता कलाकारहरूले सिनेमामा गजबको काम गरेको प्रश्न नै छ। ट्रेलरबाट त्यो देखिन्छ नै। आगामी वैशाख 21 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको यो सिनेमाले एकै गाउँमा बस्ने लिम्बू र बाहुन बीचको प्रेम, होइन, अर्थात् भनौँ एक विवाहित बाहुन पुरुषले अर्की विवाहित लिम्बू महिलालाई गर्ने प्रेम अनि आफ्नो बनाउने एउटा उत्कट चाहना, यता घरकी नेवार श्रीमती अनि त्यो बीचमा आउने दृश्यहरू, जे होस् एउटा पूर्वी समाजको विभिन्न उतार चढावहरूलाई मिठो ढङ्गबाट प्रस्तुत गरेको छ यो सिनेमा मन्सराले। पूर्वी नेपालको लिम्बू गाउँको जातीय विविधता, सांस्कृतिक पाटो, सामाजिक मूल्य मान्यता अनि लैङ्गिक पक्षहरूलाई यो सिनेमाले बोलेको छ। दर्शकवृन्द, हाम्रो आफ्नै पूर्वी समाजको चित्रण गरिएको यो सिनेमाले धेरै नेपाली मनहरूलाई जित्ने निश्चित प्राय नै छ, त्यो अपेक्षा गर्न सकिन्छ नै। र यो सिनेमाका अन्य कलाकारहरूको कुराकानी गर्ने हो भने शान्ति गिरी, त्यसै गरेर हेमन्त बुढाथोकी, जीवन बराल, विप्लव प्रतीक, सुभाष चन्द्र पोखरेल लगायतका कलाकारहरू पनि छन् यो सिनेमामा। सिनेमाको निर्माणमा चाहिँ कबड्डी फिल्म्स र बाँसुरी फिल्म्सले सहकार्य गरेको छ। सिनेमा मनसरालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। याद गर्नुहोला, यो सिनेमा यही वैशाख 21 गतेदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ। बाँकी कुरा त तपाईँ आफै मिलाएर बुझ्नुहोला, होइन त?
मजाको टिभीमा अब एउटा राइजिङ कन्ट्रोभर्सीको बारेमा पनि छोटो मिठो चर्चा गरौँ दर्शकबिन। सिनेनगरीको चर्चित ब्रान्ड हो छक्का पन्जा। हजुर, यो सिनेमाको चौथो सिक्वल अर्थात् भनौँ छक्का पन्जा 4 का निर्देशक हेमराज बिसी र सिनेमा निर्माण टिम बीचमा यति बेला विवाद सृजना भएको छ। खास भएको के हो भने सिनेमाका निर्देशक हेमराज बिसीले छक्का पन्जा 4 को निर्माण समूह अर्थात् भनौँ दीपक राज गिरी र दिपाश्री निरौला विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। आफूलाई सिनेमामा काम गरे बापत चाहिँ पाउनुपर्ने सेयर होइन दीपक दिपाले नदिएको भन्दै उनले प्रहरीमा उजुरी दिएका हुन् र यो विषयमा प्रहरीले दीपक दिपाको भनाइ पनि लिएको छ, उनीहरूलाई बोलाएर सोधपुछ पनि गरेको छ। हेमराज बिसीले यो सिनेमामा 25% 25% सेयरमा बसेर काम गरेको भन्ने कुरा पनि छ र अब सेयर बापतको रकम सिनेमाको टिमले नदिएको भन्दै उनले प्रहरीमा उजुरी दिएका हुन्। उसो त अब निर्देशक हेमराज बिसी केही समय अगाडिदेखि चाहिँ अमेरिका नै बस्दै आइरहेका छन्। उनले इमेल मार्फतै प्रहरीलाई अमेरिकाबाटै उजुरी दिएको भन्ने बुझिएको छ। यता दीपक र दिपाको टिमको कुरा चाहिँ के छ भने हेमराजले सिनेमाबाट 65 लाख रुपियाँ लिइसकेको, उनले पाउनुपर्ने पैसा पाइसकेको अवस्थामा पनि किन र कसरी उनले चाहिँ उजुरी हाले त, त्यो अचम्मको विषय हो भनेर उनले प्रतिक्रिया दिएका छन्। दीपकको भनाइलाई आधार मान्ने हो भने दर्शकबिन हेमराज बिसी उनले चाहिँ छक्का पन्जा 4 निर्देशन गरेका थिए होइन, र उनले 25% सेयरमा नभइकन 10 देखि 15% को बीचमा सेयर पाउने सहमतिमा उनी सिनेमामा आबद्ध भएको भनेर दीपक राज गिरी बताउँछन्। त्यही अनुसारको उनको पैसा आफूहरूले दिइसकेको भनेर दीपक राज गिरीले बताएका छन्। दर्शकबिन दीपक राज गिरीले त के पनि भन्न भ्यायो भने हेमराज बिसीले सिनेमामा आधा मात्रै काम गरे रे, सिनेमा उनले बिगारेर सिनेमा रिसुट गर्नु परेको थियो र त्यसमा पनि निर्माण टिमको लाखौँ खर्च भएको भन्ने किसिमको दाबी पनि छ दीपक राज गिरीको। हेमराज बिसीले गर्दा नै सिनेमा युनिटको पैसा र समय बर्बाद भएको भनेर पनि दीपक राज गिरीले बताएका छन्। सँगै दीपक राज गिरीले अमेरिका बसेर होइन कि नेपालै आएर आफूहरूलाई फेस गर्न पनि हेमराज बिसीलाई चुनौती दिएका छन्। दीपक राज गिरीले अमेरिकाको ग्रिन कार्ड अप्लाई गर्न पनि आफूहरूले नै के भन्छ यो डकुमेन्ट बनाउन, कागजात बनाउन सहयोग गरेको गुण चाहिँ हेमराज बिसीले यसरी तिर्छन् होला भनेर सोच्दै नसोचेको भनेर पनि उनले प्रतिक्रिया दिएका छन् दीपक राज गिरीले। र दीपक भन्छन् कि हामीले हेमराज बिसीलाई पैसा दिन होइन बरु लिन चाहिँ बाँकी छ, हाम्रोमा मात्रै होइन उहाँले धेरैको पैसा दिन बाँकी छ नेपालमा, आउनुहोस् हेमराज बिसीजी नेपाल आउनुहोस्, फेस टु फेस कुराकानी गरौँ भनेर दीपक राज गिरीले हेमराज बिसीलाई ओपन च्यालेन्ज पनि दिएका छन्। अब दीपक राज गिरीका अनुसार हेमराज बिसी भनौँ न केही व्यक्तिहरूको उक्साहटमा आएर यो सब आफूलाई बदनाम गराउनका लागि गरिरहेको भनेर पनि दीपक राज गिरीले बताएका छन्। अब यो विषयमा हेमराज बिसी, निर्देशक हेमराज बिसी के प्रतिक्रिया दिन्छन् त, उनी के भन्छन् यो घटनालाई लिएर, सँगै अब प्रहरीले अबको काम कारबाही कसरी अगाडि बढाउला त्यो भने हेर्न बाँकी नै छ। छक्का पन्जा 4 का निर्देशक हेमराज बिसी छक्का पन्जा 4 रिलिज भइसके पछाडि नै अमेरिका हानिएका थिए। त्यसपछि उनी नेपाल फर्किएका छैनन्। अब हेमराज के नेपाल फर्किएरै दीपकराज गिरी र उनको समूहलाई फेस गर्ला त यो मुद्दामा, या त यो मुद्दाको सेटल डाउन कसरी होला त अब त्यो भने हेर्न बाँकी नै छ। अब यो विषयमा जसो जसो घटनाक्रमहरू अगाडि बढ्दै जान्छन् हामी तपाईँलाई अपडेट दिँदै नै जानेछौँ। तपाईँ भने मजाको टिभी हेर्दै गर्नुहोला। मजाको टिभीमा अब अर्को प्रसङ्ग दर्शकबिन, अन्ततः विविध बाधाहरू अडचनहरूलाई चाहिँ चिर्दै चिर्दै बागलुङका विष्णु सापकोटाले गायिका एलिना चौहानलाई आफ्नो बनाइ छाडेका छन्। यी दुईको हिजो झापामा धुमधामसँग विवाह भएको छ। दुवैलाई दाम्पत्य जीवनको सफलताको मजाको शुभकामना हाम्रो तर्फबाट। निकै उतार चढावयुक्त यी दुईको प्रेम र ब्रेकअपका खबरहरूले निकै समय चाहिँ मिडिया राम्रोसँग तताए पनि होइन। यति बेला भने विवाहको तस्बिर र समाचारहरूले मिडिया तताइरहेको छ। तपाईँलाई थाहा नै छ कि अस्ट्रेलिया गएको समयमा एलिना र विष्णुको चाहिँ भेट भएको थियो र सोही समयमा एलिना र विष्णुको प्रेम बस्यो, माया बस्यो। त्यस पछाडि एलिना नेपाल आइन् र उनीहरूको प्रेम जारी नै थियो। तर बीचमा एकाएक यी दुई बीच चाहिँ ब्रेकअप भएको खबर मिडियामा आयो। तर पछि फेरि उनीहरू बीचमा प्याचअप भएको र उनीहरू बिहे गर्ने तयारीमा लागेको खबर पनि मिडियामा आयो नै। जे होस्, मिडियामा गसिपहरू बनि नै रहे यी दुईको रिलेसनलाई लिएर र यति बेला फेरि बिहेको खबर टक अफ the town भएको छ। बुधबार बिहान जन्तीसहित झापा पुग्ने योजनाको साथमा बागलुङबाट हिँडेका विष्णुले जन्तीलाई छाडेर प्लेनमा सुटुक्क चाहिँ एलिनालाई सरप्राइज दिन मङ्गलबार साँझ नै बेहुलीको घरमा पुगे। भोलिपल्ट बिहान आउने दुलहा राति नै बेहुलीको घरमा आएको देखेर सबैजना चकित भए। एलिनालाई विष्णुले मजाको सरप्राइज नै दिए। उनी एलिनाको घरमा मेहेन्दी सेरेमोनीमा पनि सरिक भए। हामीले तपाईँहरूलाई हिजो पनि यो बारेमा धेरै कुरा जानकारी गरायौँ भने यता जन्तीहरू चाहिँ बुधबार बिहान मात्रै झापा पुगेका थिए। जे होस्, बुधबार झापाको बिर्तामोड स्थित बिर्ता पार्टी प्यालेसमा एलिना र विष्णुको धुमधामसँग बिहे भयो। एलिनाको बिहेमा नेपाली भनौँ न गीत सङ्गीत क्षेत्रका समकालीन गायिकाहरूको बाक्लै उपस्थिति देखियो एलिनाका साथीहरूको। भने यता राष्ट्रिय सभाका सदस्य तथा नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौला पनि बिहेमा सरिक भएका थिए। बिहेमा सरिक भएर नवदुल्हा दुलहीलाई शुभकामना दिए उनले। बुधबार धुमधामसँग बिहे गरेर विष्णु र एलिनालाई बुधबार नै बागलुङ भित्र आएका छन्। जे होस्, नेपाली गायन क्षेत्रमा लोकप्रियता हासिल गरिरहेकी यी गायिकाले जीवनको नयाँ यात्रा सुरु गरेकी छिन्। थुप्रै खालका उतार चढावहरूलाई चिर्दै एलिना र विष्णुले एकअर्कालाई जीवनसाथी बनाएका छन्। दुवैलाई धेरै धेरै बधाई छ। आगामी यात्रा सुखमय बनोस्, वैवाहिक जीवन मजाको बनोस्। Once again happy married life ahead both of you. Elina र विष्णु दुवैजनालाई हाम्रो तर्फबाट मजाको शुभकामना छ। मजाको टिममा अब कुराकानी गरौँ चलचित्र रस्सो दीर्घका बारेमा। हजुर, निता ढुङ्गाना फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमा हो रस्सो दीर्घ, जहाँ निता ढुङ्गाना र हरि अधिकारी मुख्य भूमिकामा छन्। दर्शकवृन्द, साथमा यो सिनेमामा सरोज खनाल, गरिमा शर्मा, होइन, विपना थापा लगायत धेरै कलाकार, एउटा जम्बो कलाकारको टोलीले नै अभिनय गरेको छ यो सिनेमामा। त्यसै पनि यो सिनेमाको दोस्रो पोस्टर भर्खरै मात्र सार्वजनिक भएको छ, जहाँ चलचित्रका नायक हरिहर अधिकारीलाई भिन्नै गेटअपमा देख्न सकिन्छ। एकातिर हरिहरको लामो लामो कपाल छ भने सँगै उता पण्डितको भूमिकामा पनि उनी देखिएका छन् हरिहर अधिकारी, जसले गर्दा सिनेमामा उनको कस्तो किसिमको रोल होला त दर्शकलाई कौतूहलता बढेको नै छ। असोज 11 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको यो सिनेमाको पोस्टर चलचित्रका नायक हरिहर अधिकारीको जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको हो। दर्शकवृन्द, चन्द्र पन्तले निर्देशन गरेको यो चलचित्रलाई पनि हाम्रो तर्फबाट, रस्सो दीर्घ चलचित्रलाई पनि हाम्रो तर्फबाट मजाको शुभकामना छ नै। दर्शकवृन्द, नेपाली फिल्मका मेकरहरूलाई फेरि सिरिज र सिक्वेलकै भूत चढेको हो कि जस्तो पनि देखिन्छ। सिरिज र सिक्वेलहरूकै भिडमा फेरि अब होस्टलको पनि सिक्वेल बन्ने भएको छ, तेस्रो सिरिज बन्ने भएको छ होस्टलको। यो पटक होस्टलको पुरानो टिमले नभइकन यो नयाँ टिमले चाहिँ यो चलचित्र बनाउन लागेको हो। सिनेमाको पुरानो सिक्वेलका भनौँ न यो मेकरहरूको लफडाले गर्दा पनि यसपालि पुरानो टिम अगाडि आउन चाहेको देखिँदैन, नयाँ टिमले सिनेमा बनाउँदैछ। यसपटक यो सिनेमालाई शशाङ्क कडेलले निर्देशन गर्दैछन् र अब शशाङ्कले यसअगाडि म्युजिक भिडियोको निर्देशन गर्दै आइरहेका थिए, अब उनले गर्नेछन् होस्टल 3 को निर्देशन। फिल्मले होस्टलमा रहने विद्यार्थीहरूको जीवनचर्या र उनीहरूको सङ्घर्षको कथालाई भन्ने भनेर बताइएको छ। नामले पनि त्यही नै बतायो नि त। र फिल्म होस्टेल थ्रीको चाहिँ के भन्छ अफिसियल अनाउन्समेन्ट गरिए पनि कलाकार चाहिँ को को त भन्ने विषयमा भने केही पनि जानकारी दिएको छैन, टुङ्गो लाग्न सकिरहेको छैन अहिलेसम्म। यसपालि होस्टेलको तेस्रो सिरिजबाट अब को को कलाकार चाहिँ चम्कने हुन् त, सिनेमा आफैमा कस्तो बन्ने हो त, धेरैको चासोको विषय भने बनेको नै छ। यसअगाडि होस्टेल र होस्टेल रिटर्न्सबाट भनौँ न अनमोल केसी होइन, सलोन बस्नेत, गौरव पहाडी, नाजिर हुसेन, त्यस्तै गरेर स्वस्तिमा खड्का होइन, यता सुशील श्रेष्ठ, सुशील सिटौला लगायतका धेरै कलाकारहरू चम्केका थिए। अब होस्टल 3ले को कसलाई चम्काउने हो त्यो भने हेर्न बाँकी छ। सिनेमालाई मजाको टिभी तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब छोटो जानकारी बर एन्ड बधु चलचित्रको। सिनेमा बर एन्ड बधुको रोमानिया, त्यस्तै गरेर फ्रान्स, इटाली लगायतका देशहरूमा छायाङ्कन गरेर निकै लामो समयसम्म सिनेमाले ब्रेक लियो। सिनेमा कतै नबन्ने पो हो कि भन्ने जस्तो गसिपहरू पनि आयो। तर अब भने यो सिनेमाले फेरि पनि दोस्रो चरणको छायाङ्कन थालेको छ, जस अन्तर्गत सिनेमाको हिजो केही दृश्यहरूको छायाङ्कन गरियो, जहाँ राता मकै किरण केसी डन बनेर प्रस्तुत भए। उनले सिनेमाका हिरो विवेक कर्माचार्यलाई ओपन च्यालेन्ज नै दिए। अब यो ओपन च्यालेन्जले चाहिँ हलमा दर्शकको कतिको ताली र प्रशंसा पाउने हो त्यो पनि हेर्न बाँकी छ। सिनेमाको अब 50% छायाङ्कन गर्न बाँकी नै छ। केही दिनमा नै यो सिनेमाको सेट जोइन गर्नेछिन् चलचित्रकी नायिका आँचल शर्माले पनि भन्ने जानकारी हामीले पाएका छौँ। र अब यो सिनेमालाई मिलन च्याम्सले निर्देशन गर्दैछन्। सिनेमाका अन्य कलाकारहरूको बारेमा जानकारी दिनुपर्दाखेरि विजय लामा, त्यसै गरेर बुद्धि तामाङ, कुसुम शर्मा, सकम्बरी होइन, सृष्टि खड्का, हिमेश पन्त, रमेश बुढाथोकी, रविन्द्र खड्का लगायतका धेरै कलाकारहरू छन् यो चलचित्र बर एन्ड बधुमा। र यो सिनेमालाई प्रदीप भारद्वाजले लेखेका हुन्।
आँचल शर्माको सिनेमा वर एन्ड वधुलाई पनि मजाको टिभीको तर्फबाट मजाको शुभकामना। अनि तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।